दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, फेरि केपी शर्मा ओली परे अस्वस्थ। ओली शिक्षण अस्पतालमा भएको के हो त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपचारका लागि नारायणगञ्ज स्थित त्रिवि शिक्षण अस्पताल पुगेका छन्। कान दाँतमा समस्या भएपछि अस्पताल पुगेको उनको सचिवालयले जनाएको छ। दर्शकवृन्द, ओलीको सचिवालय प्रमुख निरु देवी पालले भनिन्, अध्यक्षज्यूको कान र दाँतमा समस्या भएपछि अस्पताल आउनुभएको, अहिले डाक्टरसँग देखाइरहनु भएको छ। पित्तथैली पत्थरी भएपछि यसअघि पनि उनले शिक्षण अस्पतालमा शल्यक्रिया गराएका थिए। दर्शकवृन्द, ओलीको कान र दाँतमा समस्या हो कि अरू केही समस्या हो यो भनी आउन बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दरबार हत्याकाण्ड छानबिन तत्कालीन प्रधान सेनापति राणासहित उच्च सैन्य अधिकारीले के भनेका थिए त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, नारायणहिटी राजदरबार हत्याकाण्डको 25 वर्षपछि गृह मन्त्रालय पुराना फाइलहरू कोट्याउँदै पुनः छानबिन गर्ने औपचारिक निर्णय गरेसँगै नेपाली राजनीति र सुरक्षा वृत्तमा नयाँ बहस तरङ्गित भएको छ। दर्शकवृन्द, राजा वीरेन्द्र वंशले नाश गरिएको उक्त विभत्स घटना लिएर अनेकौँ भू राजनीतिक र राजनैतिक आयामका चर्चा भइरहँदा 25 वर्षदेखि अनुत्तरित देशकै सर्वोच्च सुरक्षा निकाय र तत्कालीन शाही नेपाली सेना आफ्ना परमाधिपतिको हत्या हुँदा किन थाहा पाउन सकेन, किन रोक्न सकेन भन्ने प्रश्न जीवितै रहेको छ। दर्शकवृन्द, यदि सरकारले यो छानबिनलाई तार्किक निष्कर्ष पुर्याउने हो भने तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा, उनका उत्तराधिकारी प्याराजङ थापा र दरबारभित्र सुरक्षा कमान्ड सम्हालेको उच्च सैन्य अधिकारीहरूको बयान र भूमिका सबैभन्दा निर्णायक हुने बताइन्छ। दरबार हत्याकाण्ड बेला सेनाको सर्वोच्च कमान्डर प्रधान सेनापति प्रज्वल शमशेर राणा थिए भने घटनापछि सेनाको भूमिकामाथि सर्वत्र संशय र प्रश्न उठेपछि एउटा दुर्लभ अन्तर्वार्ताका दौरान राणाले प्राविधिक र कानुनी सीमा स्पष्ट पार्दै सेनाको बचाउ गरेका थिए। नारायणहिटीभित्र छिरेपछि नेपाली सेना प्रत्यक्ष सुरक्षा कमान्ड हुन्न, त्यहाँ सैनिक प्रहरी र दरबारको आफ्नै आन्तरिक सुरक्षा संयन्त्र सक्रिय हुन्छ उनले भनेका छन्। राजा जब नारायणहिटीको पश्चिमद्वारबाट बाहिर निस्कनुहुन्छ तब मात्रै बाहिर सुरक्षाको पूर्ण जिम्मेवारी सेनाको हुन्छ। राणाको यो भनाइले के स्पष्ट पार्छ भने राजा सेनाको परमाधिपति भए तापनि दरबारभित्रको सुरक्षा व्यवस्था सैनिक सचिवालय र शाही पार्श्ववर्ती एडिसीहरूको रणनीतिक योजना चल्ने गर्थ्यो, जसमा जङ्गी अड्डा सैनिक मुख्यालयले सिधै हस्तक्षेप गर्न पाउँदैन। यही कानुन र संरचनागत जटिलताका कारण जेठ 19 को रात जङ्गी अड्डामा ढिलो गरी मात्र सूचना पुगेको थियो। दरबार हत्याकाण्डको बेला राजा वीरेन्द्र प्रमुख सैनिक सचिवका रूपमा कार्यरत रहेको विवेक कुमार शाहले आफ्नो चर्चित स्मारकत्व पुस्तक मैले देखेको दरबार मार्फत नारायणहिटीभित्रको सुरक्षा कमजोर र राजनीतिक परिवेशको नालीबेली केलाएको विवरण सतहमा आइसकेको छ। शाही परिवारको आन्तरिक शुक्रबार जमघट एडिसीहरू हलभित्र हतियारसहित बस्न नपाउने र ढोका बाहिर मात्रै तैनात हुनुपर्ने नियम थियो। यही पारिवारिक अनुशासनमा फाइदा उठाउँदै युवराज दिपेन्द्रले हतियार हलभित्र भित्राउन सफल भएर एडिसीहरूले समयमा प्रतिवाद गर्न सकेनन् भन्ने भाव उल्लेख छ। शाहले युवराज दिपेन्द्रको हतियारप्रतिको आसक्ति, देवयानी राणासँगको प्रेम सम्बन्ध र त्यसलाई लिएर दरबारभित्र बढेको आन्तरिक खिचतानीका विषयमा पनि विस्तृत विवरण दिएका छन्, जसले प्रतिवेदनको निष्कर्षलाई आशंकित रूपमा बल दिन्छ। तर उनले घटनाको पृष्ठभूमिमा रहेका भू राजनीतिक संवेदनशीलतालाई पनि पुस्तकमा ठाउँ दिएका छन्। शाही परिवारसँग पारिवारिक नाता समेत रहेका र घटनाको बेला वर्चस्वती रहेका सुन्दर प्रताप राणाले आफ्नो पुस्तक दरबारको दुखान्त मार्फत सो कालो रातको बयान गरेका छन्।
दर्शकवृन्द, यो पुस्तकले पनि दिपेन्द्रको किशोरदेखिको व्यवहारलाई व्याख्या गर्दै घटनाको प्रमुख पात्रको रूपमा रहेको भन्ने साङ्केतिक पुष्टिलाई जोड दिन्छ। गोली चल्दा बन्द हुन साथ त्रिभुवन सदनभित्र छिरेर राजा वीरेन्द्र सहितका घाइतेहरूलाई आफ्नै हातमा उठाएर छाउनी अस्पताल पुर्याउने पहिलो सैन्य साक्षी राणा नै हुन्। राणाले पुस्तकमा हत्याकाण्ड कसले गरेको भन्ने कुरा सङ्केत र सिलसिलेवार रूपमा व्याख्या गरे पनि सेनाको भूमिका र एसडीको लाचारीको पनि व्याख्या गरेका छन्। तालिम प्राप्त र अत्याधुनिक हतियारधारी अङ्गरक्षक ढोका बाहिर हुँदाहुँदै पनि भित्र राजा रानीको समारोह हुनलाई उनले सैन्य रणनीतिको इतिहासको सबैभन्दा ठुलो असफलता मानेका छन्। दर्शकवृन्द, केही 25 वर्षपछि राजदरबार हत्याकाण्डको हत्याराहरू पत्ता लाग्लान् त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री नेकपा प्रमुखको सचेतकको प्रश्न, अब विद्युत प्रयोग गर्ने कि ग्यासबाट? दर्शकवृन्द, देशमा उत्पादित अपार विद्युतको अधिकतम उपयोग गर्नुपर्नेमा सरकारले उल्टै विद्युत कर लगाएर ग्यासलाई प्रोत्साहन गरेको भन्दै नेपाली कम्युनिस्ट पार्टी प्रमुख सहित युवराज दुलालले सरकारको आलोचना गरेका छन्। सांसद बजेटमाथिको छलफल दुलालले घरायसी प्रयोग हुने 50 युनिट माथि विद्युत 5% भ्याट लगाएपछि विद्युतभन्दा ग्यास सस्तो हुन पुगेको उनले गर्दै सरकारलाई प्रश्न गरे, अब भन्नुहोस् विद्युत प्रयोग गऱ्यौँ कि ग्यास? नाकाबन्दी विद्युतीय चुलोको बानी परेका नेपालीले यस बजेटले निराशा बनाएको दुलालले बताएका छन्। बजेट कर प्रणाली प्रगतिशील नभई प्रतिगामी रिग्रेसिभ भएको उनको दावी थियो। इतिहासमै पहिलो पटक बिरामीको उपचार समेत प्रत्यक्ष कर लगाइएको भन्दै उनले यस्तो प्रावधानलाई कसरी समर्थन गर्ने भनी सरकारसँग प्रश्न गरेका छन्। बजेटले भुइँ मान्छे र किसानका वास्तविक समस्या नबुझेको दुलालको आरोप छ। लाप्से गाउँकी एक वृद्धको गुनासो सुनाउँदै उनले बजेटले लाखौँ किसानले भोगिरहेको बाँदरको आतङ्कलाई भुलेको बताएका छन्। यसैगरी बजेटमा घोषणा भएको 2 करोड कृषि परियोजना पाइने 40 लाख अनुदान वास्तविक किसानको पहुँचमा नभई व्यवसायीको पोल्टमा मात्र जाने यथार्थ उनले औल्याएका छन्। दुर्गम बस्तीहरूको स्थानान्तरणमा बजेटको ध्यान नपुगेको भन्दै दुलालले आफ्नो निर्वाचन क्षेत्र लार्केमाथि भिर र जङ्गलका बीचमा रहेका बस्तीहरूको उदाहरण दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बजेटमाथि राजसभा सांसद अमरेश कुमार सिंहको कडा टिप्पणी, डरले शासन चल्छ तर विकास सम्भव छैन बाट। प्रतिनिधिसभाका आर्थिक वर्षको बजेटमाथि छलफलको क्रममा सांसद अमरेश कुमार सिंहले सरकारले ल्याएको बजेटप्रति कडा आलोचना गर्दै संरचनागत कमजोरी, आर्थिक असन्तुलन र विकास प्राथमिकतामाथि प्रश्न उठाएका छन्। सभामा बोल्दै उनले बजेट व्यक्तिगत आयकर सीमा वृद्धि, स्टार्टअप र सूचना प्रविधि क्षेत्रलाई समेटेको विषयलाई सकारात्मक पक्षका रूपमा स्वीकार गरे पनि समग्र बजेटले जनताको ठूलो हिस्सामा उत्साह सिर्जना गर्न नसकेको दावी गरेका छन्। उनले ब्याङ्क निक्षेप बढ्नुको कारण ऋण प्रवाह सुस्त हुनु र व्यावसायिक वातावरण कमजोर हुनुभएको तर्क गर्दै देशमा डरको वातावरण रहेको टिप्पणी गरे। डरले शासन चल्न सक्ने तर विकास सम्भव नहुने उनको ठोकुवा नै रहेको छ। शिक्षा र स्वास्थ्यले संविधानले मौलिक अधिकार रूपमा सुनिश्चित गरेको उनले गर्दै उनले निजी विद्यालय तथा अस्पताल कर लगाउने व्यवस्थाप्रति असन्तुष्ट जनाएका छन्। सार्वजनिक शिक्षा र स्वास्थ्य प्रणाली सुदृढ नगरी निजी क्षेत्रमा कर लगाउनु गलत भएको उनको तर्क रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बाँकेबाट आयो नसोचेको खबर। बाँकेमा प्रहरीमाथि महिलाले गरिन् हतियार प्रहारबाट। दर्शकवृन्द, बाँकेको बैजनाथ गाउँपालिका 5 प्रहरीमाथि एक महिलाले धारिलो हतियार प्रहार गरेकी छन्। बिहिबार जेठ 28 ईश्वरी माध्यमिक विद्यालयको सरकारी जग्गा खाली गराउन पुगेका प्रहरी हवलदारमाथि हतियार प्रहार गरिएको छ। हतियार प्रहार गरिएपछि महिलाले नियन्त्रण लिएको जिल्ला प्रहरी कार्यालय बाँके डिएसपी प्रतीक सीमा राठौरले जानकारी दिए। विद्यालयको सरकारी जग्गा खाली गर्न प्रहरी टोली पुगेको थियो। एकजना हवलदारमाथि महिलाले धारिलो हतियार प्रहार गर्नुभएको छ। उहाँको अवस्था सामान्य छ उनले भने। ती महिलामाथि अनुसन्धान गरिने प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सांसद निष्कल राईले करको दर हेरफेर गर्नु गैर कानुन मात्र नभई राजद्रोह सरह भएको बताएका छन्। विवाह र विनियोजन विधेयकमाथिको छलफल भाग लिँदै उनले यसलाई अर्थमन्त्रीको असक्षम गल्ती गर्दै छानबिन हुनुपर्ने बताएका छन्। अर्थमन्त्रीज्यूले करका दरमा बारम्बार हेरफेर गर्नुभयो। उहाँले संसद अधिकारमा कैँची लगाउनु भएको हो कि वा आर्थिक विधेयक मन लाग्दै फेरबदल गर्नुभएको हो कि उनले प्रश्न गरे। सदनमा पेश भएको आर्थिक विधेयकलाई कार्यकारिणी निर्णयबाट कसरी परिवर्तन गर्न सकिन्छ? कुनै पनि विधेयक सदनमा पेश भइसकेपछि त्यो सांसदको सम्पत्तिको रूपमा रहने व्यवस्था भएकोले सरकारले आफू खुसी बदल्न वा सच्याउन नपाउने उनको भनाइरहेको छ। यो असक्षम गल्ती किन र कसको स्वार्थ भएको भन्दै कडा प्रश्न गरेका छन् भने अर्थमन्त्री स्वर्णिम वाग्ले प्रश्नै प्रश्नले घेरिएका छन्।